साथीहरू, यो राइड हिँड्ने क्रममा चाहिँ मैले यो बोसन डाँडा भन्ने ठाउँमा जाने निर्णय गरेर यो बाटो हिँडिरहेको छु होइन। यो बाटो चाहिँ पहिला एकदमै राम्रो थियो, पुरै पिच थियो। यो 3 दिनको बर्खाले यहाँ पहिरो गएको रहेछ है। तैपनि स्कुटर बाइकहरू चाहिँ राम्रोसँग आउँछ। यो बोसन डाँडा भन्ने ठाउँबाट चाहिँ राम्रो भ्यू देखिन्छ काठमाडौँको है। त्यसले गर्दाखेरि आज म फेरि धेरै समयपछि यो बोसन डाँडामा आएको छु। हजुरहरूले यो बाटो हेर्दै आउनुभयो भने बोसन डाँडामा कताबाट जाने भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्छ। त्यसैले गर्दाखेरि यो बोसन डाँडामा आई एकछिन आफ्नो पीडाहरूलाई लुकाएर एक कप चिया खाएर आफ्नो काममा फेरि फर्किनु भयो भने यहाँहरूलाई चाहिँ नि पक्कै पनि मन एकछिन हल्का हुन्छ जस्तो लाग्छ है मलाई। हजुरहरूले काठमाडौँदेखिबाट नजिकै जम्मा 10-15 मिनट 20 मिनटको बाइक यात्रापछि यो ठाउँमा आइपुग्न सक्नुहुन्छ है। अनि यो ठाउँमा आएर आफ्नो थकानलाई चाहिँ अलिकति कम गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मैले यो भिडियो तपाईहरूको लागि बनाएको हो है। यहाँ स्कुटर लिएर साथीभाइसँग होइन, घर परिवारसँग पनि आउन सकिन्छ। यहाँबाट काठमाडौंको भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ होइन, पुरै काठमाडौँ देखिन्छ अनि रमाइलो पनि छ। यहाँ खासै त्यस्तो महँगो पनि छैन यो एरियामा खानको लागि है। त्यसले गर्दाखेरि यहाँ आउँदा रमाइलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूको परिवारमा र यहाँहरूको मनमा पनि यो बाटो यताबाट चाहिँ टक्क लाएर जाने है। यो दुईवटा बाटोबाट राइट साइडको बाटोबाट चाहिँ छिरेर भित्र जानुपर्छ है। अनि यहाँ अलिकति अफरोड छ, त्यसपछि फेरि यो ढलान पिच जस्तो छ है। अनि यो ढलान पिचबाट अलिकति अगाडि गइसकेपछि फेरि कच्ची बाटो आउँछ। त्यसले गर्दाखेरि अलिक बिस्तारै बाइक चलाउनु होला होइन। बाटोहरू थाहा नहुँदाखेरि चाहिँ यहाँहरूलाई गाह्रो हुनसक्छ। त्यसले गर्दाखेरि बाइक बिस्तारै कुदाएर आउनु होला यो ठाउँमा। यो ठाउँमा आइसकेपछि फेरि यहाँबाट पनि हामी टक्क लाएर राइट साइडबाट जान्छौँ है। यहाँ चाहिँ पानी परेको बेलामा आउन चाहिँ अलिकति गाह्रो हुन्छ है यो ठाउँमा, किनभने रातो माटो छ अनि बाइक र स्कुटरहरू चाहिँ चिप्लन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले सुझाव के दिन्छु भनेदेखि हजुरहरू पानी परेको बेलामा चाहिँ अलिकति होस पुऱ्याएर आउनुपर्ने हुन्छ है। एक्लै आउँदाखेरि अलिक विचार पुऱ्याउनु पर्ने हुन्छ अनि साथीसँग आउँदा पनि अलिकति विचार पुऱ्याएर आउनुपर्ने हुन्छ है। दर्शकबिनहरू, यो लगभग अब म डाँडामा आइपुग्नै आँटिसकेको छु। अब यहाँबाट बिस्तारै बिस्तारै काठमाडौँको भिड देखिन सुरु भइरहेको छ र यहाँ घरहरू पनि ठिकै ठिकै छन्। अनि यहाँ चाहिँ अलिकति यो ढुङ्गै ढुङ्गाको बाटो छ है, धेरै छैन यो बाटो। यहाँ यो बाटो बोसन डाँडा भन्ने ठाउँसम्म जानको लागि बढीमा त्यही 500-600 मिटर होला है। यस्तो बाटो छ। यहाँ चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ बिस्तारै, एकदमै बिस्तारै बाइक कुदाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ यो ढुङ्गै ढुङ्गाले छापेको बाटो भएको कारणले गर्दाखेरि अलिकति बाइक धेरै हल्लिने थर्किने हुन्छ। त्यही भएर मैले यहाँहरूको लागि चाहिँ नि सुझाव स्वरूप भन्दैछु, बाइक बिस्तारै कुदाउनु होला है त। यो ढुङ्गै ढुङ्गाको बाटो हो। त्यसपछि गएर तपाईँ ठ्याक्क बोसन डाँडामा पुग्नुहुन्छ अनि काठमाडौंको भ्यू मजाले हेर्न सक्नुहुन्छ। बल्खुबाट लगभग 15-20 मिनटमा तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ र अनि आफ्नो चिन्तित मनलाई चाहिँ नि अलिकति खुल्ला गर्न सक्नुहुन्छ। बोसन डाँडा जस रमाइलो छ, त्यस्तो नराम्रो छैन। यहाँबाट मनलाई शान्त दिनको लागि एकछिन बसेर एक कप चिया कफी केही खाएर आफ्नो काममा फर्किन चाहिँ एकदमै राम्रो छ है। मैले अब आफूले अनुभव गरेको छु, मलाई चाहिँ राम्रो लाग्यो। अब यहाँहरूलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ यहाँहरूको अनुभव पछि मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला। यस्तै यस्तै भिडियोहरू मैले हजुरहरूको ल्याउने गर्छु है त। ल, बोसन डाँडा पनि म ठ्याक्क आइपुगिसकेँ। यहाँ यो एउटा मात्र रेस्टुरेन्ट होइन, योभन्दा माथिपट्टि पनि छ है। यहीँ मैले बाइक राख्दा राख्दै हजुरहरूले देखिहाल्नुभयो भ्यू कस्तो देखिन्छ भनेर। अझ म भित्र गएर देखाउने कोसिस पनि गर्छु यहाँहरूलाई कस्तो छ के छ भनेर है त।
फाइनली गाइस, यहाँ चाहिँ आइपुग्यो। अब यहाँ कस्तो छ थाहा छैन है। हेलो हेलो, नमस्ते।
ओके भाइ, म एकछिन ल।
म चाहिँ गाइज अब यो एक दिन सर्लक्क लाएर होइन आफ्नो मनलाई शान्त गर्नको लागि चाहिँ नि यो डाँडातिर आएर यसरी आनन्दले भ्यू हेर्दै एक रात बसेँ अनि आफूले आफूलाई फ्रेस महसुस गराएर यो ठाउँबाट जाँदैछु। अब यो दसैँको माहौलमा कति काम गरियो, कति दुःखहरू गरियो होइन, अनि त्यो दुःखलाई बिर्साउनको लागि चाहिँ यसो डाँडा काँडामा चढेर एक रात एक्लै आनन्दले भ्यू हेर्दै म चाहिँ रमाइलो गर्दै बसेर अब आज शनिबारको दिन सर्लक्क यसो घुम्दै फिर्दै कहाँ कहाँ घुम्ने ठाउँहरू छ भनेर जानकारी दिँदै, तपाईहरुको लागि यो भिडियो प्रस्तुत गरिरहेको छु गुरूबेनामको भिडियोबाट होइन त। यो चाहिँ भ्यू है साथीहरू।
आशा छ यो भिडियो हेरिसकेपछि यहाँहरूले मलाई साथ दिनुहुनेछ भनेर, किनभने यस्ता यस्ता भिडियोहरूको लागि हजुरहरूको साथ मलाई धेरै आवश्यकता छ। कृपया लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। आजको लागि म यो भिडियो यहीँ अन्त्य गर्छु। हजुरहरूको दिन शुभ रहोस्, आउने समय राम्रो रहोस् है त।